स्पेसल बच्चाहरूको लागि यो संस्था हामीले सुरु गरेका छौँ। यो सुरु गरेको 10 वर्ष भयो। यसको सेलिब्रेसन हामी गर्न लागेका छौँ। योपालि चाहिँ डिसेम्बर 20मा चाहिँ जुन हाम्रो पछाडि स्क्रिनमा यहाँ पछाडि बोर्डमा देख्नुहुन्छ, त्यसको सेलिब्रेसन हामी गर्न लागेको छौँ योपालि चाहिँ। यो संस्था स्पेसल बच्चा भन्दाखेरि जुन रेगुलर स्कुलमा जाने बच्चाभन्दा अलिक फरक पार्नु पऱ्यो हामीले त्यसलाई चाहिँ। यसमा चाहिँ फोकस गर्ने कारण कुराहरूमा चाहिँ हामी cerebral palsy, Down syndrome, autism, यसलाई जेनरल टर्म गर्दाखेरि हामीले डेभलपमेन्टल डिसअर्डर भन्छ यसलाई चाहिँ। हामीले जुन बच्चामा रेगुलर डेभलपमेन्ट हुनुपर्ने कुरा जुन इस्युजहरू हुन्छ बच्चाहरूको हेल्थमा चाहिँ, नर्मल डेभलपमेन्टमा चाहिँ, त्यो बच्चाहरू ल्याएर हामी यहाँ डे केयरमा हेरचाह गर्छ हामीले। एजेन्डा तिनवटा छ। सेक्टर तिन, पहिला सेक्टर तिनवटा कुरा गरौँ हामीले चाहिँ। सेरेब्रल प्याल्सी भयो, डाउन सिन्ड्रोम भयो, अटिजमलाई हामी जेनरली सुनेको नामहरू तपाईँहरूलाई थाहा भएको कुराहरू छ, बजारमा सुनिरहेको कुराहरू। यस्ता बच्चाहरू बजारमा धेरै छन् अहिले। हाम्रो फोकस बढी अहिलेसम्म भएको चाहिँ कि जो फ्यामिलीहरू ब्याकग्राउन्डहरू फाइनेन्सियली त्यति राम्रो नभएको, जो त्यति सक्षम छैन फाइनेन्सियली, सक्षम हुने त बाहिर गएर पनि ट्रिटमेन्ट गराउँछ, त्यसलाई हस्टेलमा राख्छ, अरू फेसिलिटीहरू घरमा पनि गरेर पनि वीरगन्जमा छ जसले आफ्नै पुरा फेसिलिटी डेभलप गरेर राखिरहेछ बच्चाहरू। तर प्रब्लम आउँछ जो सक्दैन, फाइनेन्सियली ब्याकवर्ड छ, अलिकति सक्षम छैन, उनीहरूको लागि हो। उनीहरूको लागि नै हामी यो संस्था स्थापना गरेको 10 वर्ष हुन लाग्यो। पहिला सुरु 4-5 बच्चाले सुरु गरेको, आज 40 बच्चाबाट रेजिस्टर भइसकेको छ। सुविधाहरू तपाईँलाई पछि हामी सकेपछि हामी फेसिलिटी पनि देख्यौँला। हामी सबै कुराहरू क्लासमा बस्नुभएछ, त्यो पनि उहाँको बच्चाहरूको सुविधाको लागि क्लासरुम पनि छ तपाईँको। यसमा चाहिँ हामीले गर्न खोजेको एजेन्डा तिनवटा छ। हामीलाई चाहिँ गर्न खोज्दाखेरि यो कसको लागि गर्ने, के डेभलपमेन्ट खोजिरहेको छ हामीले भनेको, बच्चाहरूलाई उनीहरूको आफ्नो एउटा बच्चाको जिन्दगी हुन्छ, त्यसलाई चाहिँ उनीहरूले जिउनु पाउनुपर्छ भनेको उद्देश्य हाम्रो हो। अहिले के यस्तो बच्चाले के गर्छ, गाउँतिर बाहिर प्रब्लम भएको बच्चाले के गर्छ भन्नाले लक गरेर ताला मारेर बाख्रा जस्तो बाख्रा कुकुर पाले जस्तो मान्छेले ताला मारेर कोठामा बन्द गरेर राख्छ। हामी प्लिज नगर्नुहोस् भन्छ हामी उनीहरूलाई चाहिँ, त्यस्तो नगर्नु भन्ने हामी रिक्वेस्ट गर्छौँ। तपाईँलाई प्रब्लम छ दिउँसो हामीले पठाइदिनु, हामीले उनीहरूको दिनभरि रेखदेख हामीले गर्छ, त्यसको जिम्मा हामीले लिन्छ भन्ने कुरामा चाहिँ पठाइदिनु भन्ने कुरा। यो सबै गरे पनि हामी उनीहरूलाई 5 पैसा पनि सर्भिस चार्ज गर्दैनौँ। फेसिलिटी के छ, बिहान घर घर गएर उनीहरूलाई उठाएर लिएर आउँछ हामीले एभ्री डे है, घरबाट उठाएर ल्याउने, स्कुलमा लिएर आउने, उनीहरू आफ्नो ड्रेसमै आउँछ, घरको ड्रेसमै आउँछ उनीहरू। यहाँ आएपछि स्कुल युनिफर्म पहिला सफा गर्छ बच्चाहरूलाई सबैलाई, एक नाचको लुगा लाउँछ सबैलाई, ब्रस गराएर फ्रेसअप गराएर सबै काम गर्छ हामीले, एक नाचको लुगा लगाइदिन्छ। अब को कहाँ कुन ब्याकग्राउन्डको मतलब छैन हामीलाई, एउटै देख्छ सबैजना, त्यसपछि ड्रेसमा आएपछि मतलब भएन, कुन जातको कुन धर्मको केही मतलब छैन हामीलाई, हामीलाई मतलब भएको बच्चा हो, त्यति नै चाहिने हामीलाई। त्यसमा चाहिँ दिनभरि हामीले पढाउनु चेष्टा गर्छौँ, बेसी कुरा जति पढाउन सक्छ, जुन लेभलको बच्चा छ प्रयास त्यो पढाएर हामी मेडिकल डक्टर इन्जिनियर पढाउनु उद्देश्यले हामी त्यो छैन। बेसिक उसलो त्यो बच्चालाई सेल्फ इन्डिपेन्डेन्ट कसरी गर्ने भन्ने सोचमा मात्रै हामी भोलि पर्सि के गर्न सकोस्, आमा बुवा भएसम्म आमा बुवाले हेरिरहेको छ, नभए गर्ने के, आफ्नो नाम त बोल्न सक्नु पऱ्यो नि, आफ्नो फोन नम्बर त भन्न सक्नु पऱ्यो नि, के त गर्न सक्नु पऱ्यो नि, आफू ब्रस गर्न, खाना खान, लुगा फेर्न, बेसी कुरा त गर्न सक्नु पऱ्यो नि उनीहरूले। त्यो उद्देश्यले हामी उनीहरूलाई बिस्तारै सबै कुरा आफै इन्डिपेन्डेन्टली गर्न खोजाउँछौँ उनीहरूलाई। त्यसपछि हामीले फोकस त्यसमा के हुन्छ भन्ने कुरामा चाहिँ पढाउनु खोज्दाखेरि कतिले कति कुरा सिक्न सक्छ, स्किल के छ, कुनै ड्रइङ राम्रो गर्छ, कुनै म्युजिक राम्रो बजाउँछ, कुनै नाच्छ राम्रोसँग, कुनै भोकेसनल, कुनै सिलाइ, हाम्रो छोरीहरू जुन छ उनीहरूलाई सिलाइ बुनाइमा, खाना पकाउनेमा जे स्किल छ सबै हामीले बेसिक कुरा हामी गराइरहेको छौँ उनीहरूलाई चाहिँ। यहाँ बसेर बिजी गर्दाखेरि उनीहरूलाई फाइदा के भयो भन्नाले खुसी भइरहेछ। अब घरमा एक्लै ताला मारेर राखिरहेछ ग्रिलमा, नआउँदाखेरि साथीभाइसँग झगडा गरी खेल्न रमाइलो, खानापिना सबै फुल फेसिलिटी पाइरहेछ दिनभरि। यसो बसेर बसेको हुन्छ, फ्ल्याट स्क्रिन टिभी राखिरहेछ उनीहरूलाई, एकछिन खाना खाने बेलामा ब्रेक हुँदाखेरि बसेर टिभी नै हेरेको छ उनीहरूले, ग्रुप ग्रुपमा बसेर उनीहरूले होइन। पानी परेपछि बाहिर खेल्न पाएन भने भित्र बसाएर हामीले एन्टरटेनमेन्ट त्यसरी गराउँछौँ उनीहरूलाई चाहिँ। चाहिने कुराहरू रिलेटेड पढ्ने सिक्ने कुराहरू हामी देखाउँछौँ उनीहरूलाई चाहिँ।
12-1 बजीतिर हामी खाना उनीहरूलाई सबैलाई एक नाच त्यहाँ बाहिर टेबलमा बस्छ, टेबलमा बसाएर खाना एक नाचले राम्रो खाना मजाले खुवाउँछ, उनीहरूलाई फुल फ्लेज खानै खुवाउँछ। खाना खाइसकेपछि त्यसपछि हामीले एक्स्ट्रा एक्टिभिटीमा फोकस गर्छ। बाहिर हाम्रो डान्स टिचर आउँछ, हाम्रो म्युजिक टिचर आउँछ, हाम्रो स्पिच थेरापिस्ट आउँछ, हाम्रो फिजियोथेरापिस्ट। हामीले अहिले पनि कुरा कहिले आउने कहिले नआउने भइरहेको छ, हामीलाई चाहिँ रेगुलर भएको छैन हामीसँग। हामी खोज्दैछौँ, हामीले त्यो फेसिलिटी पनि जति फेसिलिटी हुन्छ हामी त्यो गर्नुपर्ने, ट्रिटमेन्टको लागि पनि होस् या हाम्रो उनीहरूलाई सिकाउने कुराले पनि होस्। अब तपाईँले अब यस्तो अब हाम्रो युट्युबहरूतिर हेर्नुभयो भने बच्चाहरूले किबोर्ड बजाइरहेको छ, पियानो बजाइरहेछ है। अब हाम्रो जुन कार्यक्रम यहाँ 21 तारिक शनिबार, आउँदो शनिबार हाम्रो यहाँ हाम्रो एनुअल फङ्सन हुन्छ, यो बच्चाको पर्फर्मेन्स पनि हेर्नुहुन्छ तपाईँहरूले। अब समाजमा पनि हेर्नु पऱ्यो नि, ए यो बच्चाले के के गर्न सकिन्छ, सिकाउँदा कि कति खुसी छ, के के सिकेर के के डेभलपमेन्ट गर्न सकिन्छ भन्ने कुरामा कि अरू जुन बच्चा लुकाएर घरमा राखिरहेको छ उनीहरूलाई पनि बाहिर आओस् भन्ने हाम्रो सोच त्यति नै हो। हामी कुनै चार्ज गरिरहेको छैनौँ, 5 पैसा पनि हामी लिँदैन। हामी समाजको सहयोगले नै चलिरहेछ। समाज भनेपछि वीरगन्जकै समाज, बाहिरबाट होइन कि इन्टरनेसनल फन्ड आइरहेको छ हामी त्यो पनि होइन। धेरै पैसा पनि हामी खाँचो छैन, थोरै खर्च छ हामीलाई, किनभने यो बिल्डिङ लायन्स क्लबले बनाएको बिल्डिङ हो यो चाहिँ। सिधा स्कुलले काम गर्न ठाउँ दिएछ हामीलाई, हामीले खर्च लागेन। अब लुगामा बेसी कुराहरूमा इन्फ्रास्ट्रक्चरमा जुन हामीलाई लाग्छ, थोरै खर्चमा हामीले राम्रो काम गर्न सकिरहेछ। यो फेसिलिटी जुन देख्नु भएको छ तपाईँहरूले होइन, यो फेसिलिटी सबै दिन सकिरहेछ हामी सबैको लागि भन्ने कुरामा चाहिँ। अब फेसिलिटीमा हामी कुनै कन्जुसी गरेको छैनौँ, गाडीमा पनि कुनै कन्जुसी गरेको छैनौँ, खानापिना पनि कुनै कन्जुसी गरेको छैनौँ। बेस्ट स्ट्यान्डर्डमा हामी यो सबै काम गरिरहेको छौँ। अब आश के भन्नाले दुईवटा तपाईँको मिडियाबाट आश के भन्नाले यो मेसेज समाजमा जाओस् कि यस्तो फेसिलिटी हामी कहाँ छ, बच्चाहरू तपाईँहरूले पठाइदिनु पर्यो, पठाएर तपाईँको रिजल्ट हेर्नु पर्यो भन्ने कुरामा चाहिँ म घरमा ताला मारेर नराख्नुहोस्, उनीहरूको आफ्नो जिन्दगीमा जिउन दिनुहोस्। हामीले अब फ्री टाइम भएको बेलामा कहिले फिल्म हेर्नु लान्छ हामीले, कहिले इन्टरटेनमेन्ट सेन्टर थियो हाम्रो के नाम भन्छ वाउ सेन्टरमा लान्छ हामीले, स्कुल भिजिटमा लान्छ, स्कुलको बच्चाहरू हामी त्यहाँ यहाँ खेल्न आउँछ, कहिले गौतम स्कुलको आउँछ, कहिले डिपिएसको आउँछ, कहिले ज्ञानको बच्चाहरू आउँछ, यहाँ आएर खेल्छ उनीहरूसँग। भनेपछि उसले एउटा नर्मल बच्चाको जिन्दगी जिउन दिउँ भन्ने कुरामा हाम्रो सोच थियो त्यो। अब बेनिफिट पेरेन्ट्सलाई के भन्ने कुरामा उसले के पाइरहेछ, पेरेन्ट्सले दिनभरि फ्री पाइरहेछ। नभए उसको त एकजना घरमा एकजना अप्ठ्यारो पर्ने बित्तिकै कतिको टेन्सन छ बच्चा पेरेन्ट्सलाई। अब के भयो भने दिनभरि फ्री पायो, त्यो हेडेक हामी लिएर आएको छौँ। तपाईँ फ्री प्रायः आमाहरूलाई रेस्ट गर्न पायो, आफ्नो घरको काम गर्न पायो या घर के आफ्नो काम गर्न जान पायो उनीहरूले चाहिँ। त्यसले गर्दाखेरि त्यो फेसिलिटी रेस्ट बेनिफिट सबै उनीहरूले पाउने हो। त्यो हेडेक हामीले पठाइदियौँ, हामी त्यो हेडेक लिएर उनीहरूलाई सुधार्ने प्रयासमा हामी लाग्छौँ। यो मेसेज तपाईँसँग बिन्ती छ कि यो मेसेज तपाईँहरूले फैलाइदिनु पर्ने कुरामा चाहिँ है। हस्, thank you so much सबैलाई।